हर्क साम्पाङ यो देशको प्रधानमन्त्री बन्नै सक्दैन र बन्नै हुँदैन भन्दै एकजना युवाले भन्नुभएको छ। आखिर किन? यो सबै कुराहरू सुन्नुहोस्, त्यसपछि बाँकी कुरा गर्नेछु। आउनुहोस्।
हर्क साम्पाङ यो देशको प्रधानमन्त्री कहिले बन्न सक्दैन र बन्नु हुँदैन पनि। के कारणले बन्न सक्दैन र किन बन्नु हुँदैन म तपाईहरुलाई यही भिडियोमा बताउँदैछु। गाली गर्न हतार नगर्नुस्, पहिला पुरा सुन्नुस् अनि गाली गर्नुस्। आखिर के कारणले हर्क साम्पाङ देशको प्रधानमन्त्री बन्ने सम्भव छैन त? पहिलो कारण, हर्क साम्पाङको कट्टर समर्थकहरू। ती कट्टर समर्थकहरू जसले देशमा मेलमिलाप र सद्भावको भावना राख्दैन, जातीयतालाई बढी बढुवा दिन्छ। हर्क साम्पाङको समर्थकहरू मध्ये 50 देखि 55% त्यस्तै खालका कट्टर समर्थकहरू छ। तिनीहरूले कहिले पनि देशको अरू जात जातिको अस्तित्वलाई स्वीकार गर्दैन। अरू मान्छेले देशको लागि जस्तो सुकै योगदान दिएको होस्, तर उनीहरूले कहिले पनि राष्ट्रवादी देख्दैन, विदेशी दलाल देख्छ। दोस्रो कारण, स्वयं हर्क साम्पाङ र श्रम संस्कृति पार्टीका नेताहरू। हर्क साम्पाङ र श्रम संस्कृति पार्टीका नेताहरूले आफू स्वयं हर्क साम्पाङ र श्रम संस्कृति पार्टीको नेताहरूको बाहेक अरूको सोच, विचार, क्षमता र विजनलाई कहिले पनि स्वीकार गर्दैन, स्वीकारेको पनि छैन र स्वीकार्ने बाटोमा पनि छैन। यानि कि आफै राजा आफै भगवान र नेता भएर यिनीहरूमा आलोचकहरूको आलोचनालाई स्वीकार गरेर मनन गर्ने क्षमता छैन यिनीहरूमा। हर्क साम्पाङले रवि लामिछानेलाई पहिलादेखि नै मन पराउँदैन थियो, यो सबैलाई राम्रोसँग थाहा छ। तर रवि लामिछानेले अहिलेसम्म हर्क साम्पाङको बारेमा त्यस्तो नराम्रो कहिले पनि भनेको छैन र नराम्रो सोचेको पनि छैन। देशको लागि आवश्यक मान्छे नै ठानेको छ। हर्क साम्पाङले आफ्नो पहिचान बनाउनको लागि आफ्नो नाम र कामलाई देशभर पुर्याउनको लागि बालेन शाहलाई राम्रोसँग प्रयोग गरे, नत्र भने लगभग लगभग हर्क साम्पाङलाई देशको अधिकांश जनताले चिन्नै सक्दैन थियो। हर्क साम्पाङले कसरी प्रयोग गरे त? जुन समय हर्क साम्पाङले धरानमा आफ्नो काम गरिरहेको थियो, त्यति बेला हर्क साम्पाङको काम भन्दा पनि बालेन शाहको काम र नाम देशभर अत्याधिक चर्चामा थियो। हरेक मिडियाको हेडलाइनमा बालेन शाहको नाम बाहेक अरू केही आउँदैन थियो। त्यति नै बेला हर्क साम्पाङले फाइदा उठाउँदै बालेन शाहसँग भेट्नकै लागि काठमाडौँ पटक पटक धाए, फोटो खिचे, एक दुईवटा मिडिया लगे, बालेन शाहको सबैभन्दा ठुलो साथी भएको नाटक देखाए। यो नाटक भन्ने शब्दलाई सम्झनु होला। र कुनै बेला आफूले आयोजना गरेको कार्यक्रममा प्रमुख अतिथिकै रूपमा बालेन शाहलाई धरानमा बोलाए पनि भदौ 23 र 24 गतेको जेनजी आन्दोलन पछाडि बालेन शाहको पक्षमा ठुलो जनमत भएकै कारण आफू प्रधानमन्त्री बन्नको लागि बालेन शाहलाई बर्याङ बनाउन खोजे। बालेनले स्वीकार गरेन। त्यहीँबाट भयो हर्क साम्पाङको टिम र हर्क साम्पाङको बालेन शाहमाथि योजनाबद्ध रूपमा प्रहार। कुनै बेला लुसिफर, कुनै बेला विदेशी दलाल, कुनै बेला गरिब मारा। जुन समयमा बालेन शाहले अवैध रूपमा बनेको संरचनाहरूमाथि डोजर चलाए, त्यति बेला एमाले र एमालेको सरकारले विरोध गरेको थियो। त्यति बेला हर्क साम्पाङले बालेन शाहको पक्षमा बोल्दै काम गर्न देऊ भन्दै फेसबुकमा स्ट्याटस पनि लेखेको थियो। आज आफ्नो स्वार्थ पूरा नहुँदाखेरि बालेन शाह विदेशी दलाल र गरिब मारा भयो, गरिबको टहरामाथि डोजर चलाउने भयो। यही कारण हो अघि मैले बालेनको सबैभन्दा ठुलो मिल्ने साथी भएको नाटक गरेको भनेको। त्यति मात्रै होइन, कुलमान घिसिङलाई पनि आफ्नो पक्षमा ल्याउनको लागि धेरै प्रयास गरे, तर कुलमान घिसिङ पनि आफ्नो पहिचान जोगाउनको लागि हर्क साम्पाङको टिममा जान मानेन। त्यस पछाडि कुलमान घिसिङ पनि एमसीसी को मतियार भयो। अनि यो पोस्ट पनि हेर्नुहोस्, अर्को पार्टीलाई विश्वास गरेर अर्को पार्टीमा लाग्ने बित्तिकै यो देशको राष्ट्रवादी युवाहरू पनि विदेशी दलाल हुने रहेछ। श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङको अनुसार आशिका तामाङ पनि राजनीतिमा आउने भइसकेपछि आशिका तामाङलाई पनि आफ्नो पार्टीमा आउनको लागि पटक पटक फेसबुक मार्फत आग्रह गरे, तर आशिका तामाङ राष्ट्रिय स्वतन्त्र पार्टीमा लागे। अहिले आएर आशिका तामाङमाथि पनि प्रहार गर्न थाले। यो पोस्ट हेर्नु। यो भिडियोमा आएर गाली गर्ने हर्क साम्पाङको कट्टर समर्थकहरूलाई म प्रश्न गर्न चाहन्छु, यही हो राजनीति? यही हो राष्ट्रवाद? के यही हो नेपालीहरूको संस्कार? यी सम्पूर्ण घटनाहरूले के देखाउँछ? यही कि आफ्नो पक्षमा आएसम्म जुनसुकै अपराधी भए पनि राष्ट्रवादी, जस्तोसुकै देशद्रोही भए पनि राष्ट्रवादी, अनि आफ्नो स्वार्थ पूरा नहुने बित्तिकै जस्तोसुकै राष्ट्रवादी, जस्तोसुकै देश र जनताको लागि काम गरेको मान्छे भए पनि विदेशी दलाल र राष्ट्रघाती हुने? यही हो श्रम संस्कृति पार्टीको संस्कार हो। यही कारण हो मैले हर्क साम्पाङ यो देशको प्रधानमन्त्री बन्न सम्भव छैन र बन्न सक्दैन भनेको। हर्क साम्पाङ किन देशको प्रधानमन्त्री बन्नु हुँदैन भन्ने कुरालाई मैले यो भिडियोमा समेट्न सकिनँ। चाँडै अर्को भिडियो लिएर आउनेछु। यस विषयमा तपाईँहरूको धारणा के छ कमेन्टमा लेख्नुहोस् त, अनि भिडियोलाई सक्दो सेयर गर्नुहोस् त, ताकि खोक्रो राष्ट्रवाद देखाएर आफ्नो स्वार्थ पूरा गर्न खोज्नेहरूबाट सारा नेपाली जनता सचेत होस्।
सुन्नुभयो होला नि दर्शकबिनहरू, उहाँ युवाले भन्नुभएको कुरा वास्तवमा भन्नुपर्दाखेरि सत्य तितो हुन्छ, सत्य तितो हुन्छ है। म पनि हर्क साम्पाङज्यूको ठुलो समर्थक हुँ। उहाँको लागि बनाएको भिडियो त कयौँ छन्, यति धेरै छन् नि मैले उहाँलाई समर्थन गरेको भिडियोहरू। तर उहाँको जुन खालको गतिविधिहरू चाहिँ नि एकदमै परिवर्तन हुँदै गयो, खालि अरूलाई मात्रै गाली गलौज गर्नु थाल्नुभयो होइन, अरूको विरोध मात्रै गर्न थाल्नुभयो। त्यहाँपछि म पनि अलिकति उहाँलाई समर्थन गर्न अलिकति असमर्थ भएँ। र यो उहाँले भन्नुभएको, जो युवाले भन्नुभएको छ नि, यसमा सरासर जति जे उहाँले गर्नुभएको छ नि त्यो कुराहरू नै फटाफट भन्नुभएको छ। यो कुरा एकदमै सत्य हो, तितो हुन्छ, उहाँलाई चित्त बुझ्दैन, उहाँलाई यति धेरै रिस उठ्छ। तर वास्तवमा एकचोटि गहिरेर मनन गर्नुहोस् त, यो भएको हो कि होइन त, वास्तविकता हो कि होइन त, हो नि। त्यसैले गर्दाखेरि हर्क साम्पाङज्यू, तपाईँलाई मैले पटक पटक धेरैचोटि भिडियो पनि बनाएँ। अरूको आलोचना गर्दाखेरि आफैलाई असर पर्छ, आफूलाई सम्मान गर्ने अथवा आफूलाई चाहिँ जसले चाहिँ समर्थन गर्दछ ती व्यक्तिहरू भोलि टाढिने छन् भनेर मैले पटक पटक भिडियो बनाएँ। तर हर्क साम्पाङज्यूको अब खोक्रो समर्थकहरूले चाहिँ म माथि खनिनु पनि भयो। तर वास्तवमा भन्नुपर्दाखेरि कि अब हामी यो शैलीमा जानु हुँदैन है। हामी चाहिँ एउटा बरु अरूलाई गाली गरेर होइन, हाम्रो सिद्धान्त, हाम्रो एजेन्डा के हो त्यो लिएर मात्रै हामी कामको विषयमा मात्रै अगाडि बढ्नेछौँ भनेर चाहिँ सल्लाह सुझाव दिनुपर्ने ठाउँमा अझै समर्थकले उचालिदिइसकेपछि उहाँ पनि उचालिनु भयो होइन, उचालिनु नहुन्थ्यो मेरो भनाइमा। मैले पटक पटक भनेको छु, अझै पनि धेरै मानिसलाई भन्ने गर्दछु कि उहाँले त्यो खालको चाहिँ व्यवहार नगर्नु भएको भए आज हर्क साम्पाङ एक नम्बर नेता, एक नम्बरको पर्नुहुन्थ्यो। तर आज किन हर्क साम्पाङलाई नै गाली गलोच, हर्क साम्पाङलाई किन मानिसले छोड्दै गए त? कारण यिनै हुन्। त्यसैले गर्दाखेरि हेर्नुहोस् हर्क साम्पाङ समर्थक साथीहरू, मित्रहरू, तपाईँहरू पनि साँच्चै तपाईँहरूभित्र पनि एउटा राजनीतिक क्षमता छ भने होइन, तपाईँहरू पनि साँच्चै एउटा चाहिँ समाजलाई बदल्नुपर्छ भन्ने जुन एउटा विचार छ भने कहिले पनि अरूलाई गाली गलोच गरेर होइन है अगाडि बढ्नु छ भने राम्रो सभ्य शालीन भएर अगाडि बढ्नुपर्छ। यो पनि तपाईँलाई मैले विरोध गरेको होइन, तपाईँहरूलाई सुझाव मात्रै दिएको।